बुढी आमा आफ्नो छोरालाई भन्छन्, बाबु अझै कति पढ्छेस्, तेरो बाउ बुढो भइसक्यो, घरमा पैसा छैन, अब यो इन्जिनियरिङ मात्रै पढेर केही काम रहेन रहेछ, तेरो साथीहरू जापान क्यानाडा गएर कति पैसा पठाइसके, अब त पनि त्यही बाटो लागिहाल। अब एउटा 21 वर्षको केटा यो सिचुएसनमा छ भने के गर्दा ठिक हुन्छ? विदेश गएर अलिकति पनि पैसा पठाएर आमा बाउलाई सहयोग गर्ने कि यहीँ इन्जिनियरिङ पढेर नेपालमै केही गर्छु भनेर यहीँ नाम बनाउने? हरेक मिडल क्लास केटाले विदेश जानु नै उचित हुन्छ। एउटा कुरा बुझ्नुस् कि नेपालमा अप्सन सिर्फ धनी बाउको छोराहरूलाई हुन्छ। यदि तपाईसित अप्सन छ भने तपाई कतिको भाग्यमानी हुनुहुन्छ यति कुरा बुझ्नुहोला। यो भिडियोमा एउटा मिडल क्लास परिवारको 21 वर्षको केटाको जीवन कस्तो हुन्छ भनेर हेर्नेछौँ। तपाई एकचोटि सोच्नुस्, तपाई एउटा मिडल क्लास परिवारको छोरा हो, भर्खर 12 को इक्जाम सकेर बस्नु भएको छ। अब तपाईले के गर्दा ठिक हुन्छ? अप्सन ए यहीँ ब्याचलर पढ्ने, अप्सन बी विदेश खाडी जाने, अप्सन सी युरोप कन्ट्री जाने, अप्सन डी यतै केही काम गर्ने, परिवार पाल्ने, केही गर्ने। 21 वर्षको केटा छ, त्यसले ब्याचलर पढ्दा 4 वर्षमा 25 वर्ष पुग्छ अनि 25 वर्षमा त्यसले मरितरी 18,000 को जब पाउँछ। 25 वर्षको केटाले अनि 18,000 को जब खाएर म एउटा घर किन्छु, जग्गा किन्छु, परिवार पाल्छु, अहिले त बुढी पाल्छु भन्नु नै असम्भव भन्न सकिन्छ। पहिलो कुरा त जब भेट्न यति गाह्रो, भेटियो भने पनि इज्जतै हुँदैन। एउटा केटाले यहीँ केही जब गरिरहेछ, यहीँ काम गरिरहेछ, ब्याचलर सकेको छ र अर्को कोही कोरियादेखि आएर ठुलो घर खडायो, पैसा कमायो, सिक्री लायो, बाइक किन्यो। यहाँ धनीको लेभल शिक्षित भन्दा कति माथि छ, माथि छ नेपाली समाजमा। अनि घरमा कोही बिरामी भयो भने त्यो ब्याचलर पढिरहेको केटाले के गरोस्? पैसा नै हो चाहिने आखिरमा, पैसा छैन भने हस्पिटलदेखि लास पनि निक्लिन दिँदैन भन्ने कुरा बुझ्नुहोस्। अब जाऊँ हामी अप्सन बीमा, खाडी कुनै दुबई, कतार, मलेसिया कतै जाने। अनि अब 12 सकेर खाडी देश जानु भनेको आफ्नो सबै भावनालाई केच्याक कुचुक गरेर फुत्तै फ्याँकिदिएर दुःख गर्न पैसाको लागि विदेश गए मात्रै हो। पैसाको लागि विदेश गएको भन्दा हुन्छ। मेन पावरले फेरि यस्तो जोतको कम्पनीमा भिडाइदिन्छ, काम गर्ने भनेको लेबर हो, मर्ने गरी पेलाउँछ। अनि अहिलेको केटाहरू बाजे बोजू जस्तो काम गर्न सक्दैन, त्यही भएर कतिजना डिप्रेसन, एन्जाइटी के के हुन्छ हुन्छ, तर जे जस्तो भए पनि ऋण गरेर गएको हुन्छ, मर्ने गरी दुःख गर्नै पर्छ। यति कुरा चाहिँ बुझ्नुहोस् कि गरिब मान्छे जसरी नै फस्छ फस्छ फस्छ, धनी मान्छे जसरी नै उँभो लाग्छ लाग्छ लाग्छ। अब आम हामी अप्सन सीमा, कुनै युरोप कन्ट्री जाने, युएसए, अस्ट्रेलिया, क्यानाडा, जापान। हरेक नेपाली युवाहरूको अहिले सपना के हो भन्दा युरोप कन्ट्री जाने, सेटल हुने, लाइफ राम्रो बनाउने। घर बेच्छन्, जग्गा बेच्छन्, जिन्दगीभरिको सेभिङ सिद्ध्याउँछन्, सुन बेच्छन्, चाँदी बेच्छन्, सबै थोक बेचेर पनि मान्छे युरोप जान तयार छन्। किन होला? के युरोप भनेको त्यो राम्रो राम्रो समुद्रको फोटो, राम्रो कार, आइफोन त्यो नै हो त? सच्चाइ त्यही हो युरोपको? हो, युरोपमा लाइफ चेन्ज हुन्छ, तर आफै सोच्नुहोस् न, एउटा नयाँ देशमा गएर आफूसित केही छैन, जस्ट अलिकति पैसा छ, पढ्न आएको, आफै पढ्दै खाँदै पैसा पठाउँदै यता ऋण तिर्दै अर्को वर्षको लागि तिर्दै सबै थोक गर्दै एक्लै गर्दा कतिको मेन्टल टर्चर हुन्छ होला। डिप्रेसन, एन्जाइटी त नर्मल हो, कमन हो, तर त्यो देखाउँदैनन् मान्छे। डार्क साइड अफ युरोप कसैले नै देखाउँदैन। जो पनि युरोप गएको मान्छेको लाइफस्टाइल हेर्नुहोस् कस्तो खतरा हुन्छ, एक्कासी चेन्ज हुन्छ, गाडी आउँछ, पैसा आउँछ, लाइफस्टाइल चेन्ज हुन्छ, घर सबै थोक राम्रो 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 मात्रै हुन्छ त उनीहरूको जीवनमा। आफै सोच्नुहोस्, जुन अगाडि चमक देख्नुहुन्छ नि त्यसको पछाडि कति अँध्यारो छ आफै बुझ्नुहोस्। यो युरोप मिडल क्लासको लागि बनिएकै होइन, यो सिर्फ धनीहरूको क्याटेगोरीमा पर्छ। भन्छ नि मिठो मिठो धनीले खाने, रको भेटो भने अरूले खाने, त्यही हो। अब आमा हामी अप्सन डीमा, लास्ट अप्सन, पढाइ सढाइ छोडिदिने, केही यहीँ केही गर्ने, परिवार पार्नको लागि रोजीरोटी गर्ने। अब एउटा मिडल क्लास नपढेको केटाले के चाहिँ गरोस्? बिजनेस गरोस् भने पैसा चाहिन्छ, लगानी चाहिन्छ, कहाँदेखि ल्याउने? अब केही जागिर गर्नलाई पुरै हाइली एजुकेटेड हुनु पर्यो नेपालमा, त्यो हुँदैन, पोसिबलै छैन। सानोतिनो काम गरेर त अब झुन्डेर मरे मात्रै हो, खानै पुग्दैन। सरकारले रोजगार दिन्छ भनेर बस्दा त उही त्यसै भनेको मैले, धनीहरूलाई मात्रै अप्सन आउँछ नेपालमा। यदि तपाईँलाई लागिरहेछ कि अप्सनै अप्सन छ त के के गर्न सकिन्छ सानोतिनो काम गर्दै भन्दै हुनुहुन्छ भने तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। तपाईँलाई परिवारले एकदम सपोर्ट गरिरहेछ, तपाईँ फाइनेन्सियली त्यति विक हुनु हुँदैन, सायद एजुकेटेड पनि हुनुहुन्छ होला। एभरेज नेपाली त्यतिको लेभलको हुँदैन। आफूसँगैको उमेरको केटाहरू बाइकमा केटी पछाडि राखेर नयाँ नयाँ लुगा लाउँदै, नयाँ नयाँ जुत्ता लाउँदै ठुलो ठुलो क्याफे रेस्टुरेन्ट छिर्दा त्यो 21 वर्ष मिडल क्लास केटालाई पनि त मन लाग्छ होला, तर सक्दैन पनि, पाउँदैन पनि, हुँदैन पनि भन्ने त्यसलाई पनि थाहा छ कि सबैको लाइफ इक्वल होइन। रमाउने, घुम्ने, हाँस्ने, खुसी हुने त सबैको जीवनमा इक्वल हुनुपर्ने नि, तर त्यस्तो छैन। धनी मान्छेसित पावर हुन्छ अनि पावर भयो भने नेपालमा सबै कुरा हुन्छ। छोराले रेप गर्यो भने बाउले बचाइदिन्छ, छोराले कारले गरिबलाई हान्यो भने बाउले बचाइदिन्छ, छोराले ड्रग्स लियो भने बाउले बचाइदिन्छ। एउटा नर्मल मान्छेले लोन तिर्न, किस्ता तिर्न सकेन भने जग्गा लगिदिन्छ, इएमआई बढाइदिन्छ। बराबरी छैन नेपाल। धनी मान्छेको हातमा यति पावर छ नि, तपाईँ सोच्न पनि सक्नु हुँदैन। अघि मैले भनेको चारवटा अप्सन मध्ये एउटा अप्सन पनि ठिक हुँदैन। यदि तपाईँसित पैसा छ भने जुन नै अप्सन पनि ठिक हुन्छ। लाइफ एकदम गाह्रो छ, तर गाह्रो भनेर बसेर मात्रै हुँदैन। यति काम गर्नुहोस्, यति काम गर्नुहोस्, यति काम गर्नुहोस्, पावर तपाईँको हातमा आओस्, पैसाले तपाईँको गोजी आफै खोज्दै खोज्दै आउँछ। यो सब एउटा 21 वर्षको केटाले भन्दैछ, जसले केही गर्न खोजिरहेछ अप्सनदेखि बाहिर निक्लिएर।